नमस्ते, म चौरी पालक कृषक। मेरो चाहिँ घर चाहिँ दोलखा जिल्ला जिरी नगरपालिका वार्ड नम्बर 1। अनि मेरो पेसा चाहिँ अब योभन्दा अगाडि चाहिँ चौरी पालक नै हो। अनि जस्तो कि आङटावा शेर्पाले चाहिँ हामीलाई चाहिँ एउटा भुटानी शरणार्थी प्रकरणमा भन्दा पनि एउटा लिगली रूपमा नेपाल सरकारको गृह मन्त्रालय मार्फत नै अमेरिका पठाउँछु, तपाईँहरूको सबै कार्ड डकुमेन्टहरू नेपाल सरकार मार्फत सबै गर्छ भनेर हामीले चाहिँ त्यसरी एउटा झुटा आश्वासन दिएर हामी चाहिँ मेरो नाम चाहिँ मिङमा शेर्पा राखेर डकुमेन्ट भराएछ होइन। डकुमेन्ट भराएपछि त्यतिखेर शरणार्थी पनि थाहा थिएन हामीलाई। अमेरिका गृह मन्त्रालय मार्फतै भनेपछि हामी पनि ढुक्क भयो, ओहो राम्रो खालको अफर आयो भन्ने सोच, त्यस्तो सोच भयो। त्यही अनुसारले हामी प्रक्रिया चाल्दै जाने क्रममा हामीले चाहिँ यो 2079 साल जेठको 16 गते दिन चाहिँ मैले 6 लाखको मेरो प्राइम ब्याङ्कको चेकबाट 6 लाख पैसा आङटावा नाममा चेक काटिसकेपछि उहाँले मेरो नाममा फर्म भराउनु भयो। मेरो नाम चाहिँ मिङमा शेर्पा राखेर, मेरो बुवाको नाम फरक, मेरो जन्म डेटहरू सबै फरक राखेर राख्नुभयो। कुनै पनि त्यसमा मेरो नागरिकता आवश्यक परेन, मेरो पासपोर्ट कुनै आवश्यक परेन, मात्र मेरो सिर्फ एक कपी तपाईँको फोटो राख्यो उहाँले। फोटो राखेर अब त्यति फर्म भराइसकेपछि अनि हामीलाई 18 गते दिन चाहिँ त्यो ठ्याक्कै 69 साल जेठको 18 गते चाहिँ हामीलाई पुल्चोकको एउटा होटलमा लगेर फोटो खिचायो, बायोमेट्रिक गऱ्यो होइन, सबै फोटोसोटो खिचायो र अब बायोमेट्रिक सबै गरिसकेपछि अनि त्यसपछि हामीलाई चाहिँ के भन्यो भने उहाँले ल तिमीहरू चाहिँ दसैँ तिहार अगाडि नै उडाउँछु भन्नुभयो। अनि त्यहाँबाट हामीले ठ्याक्कै असारको के अरे भदौको 1 गते उहाँले फोन गर्नुभयो कि ल अब 24 लाख पैसा जम्मा हाम्रो चाहिँ कुल एमाउन्ट चाहिँ 40 लाख भनेको थियो। अनि फर्म भरे बापत, फर्म भरे तपाईँ फोटो खिचे बापत 6 लाख, अनि त्यसपछि तपाईँ हाम्रो कार्ड बनिसकेपछि 24 लाख, 6 र 24 30 लाख भयो। अनि त्यसपछि भनेको हामी ट्राभल डकुमेन्ट र मेडिकल गरिसकेपछि 10 लाख दिनुपर्ने, त्यो चाहिँ तपाईँ टिकट आइसकेपछि भन्नुभएको थियो। त्यसै हामी यो 40 लाखको 40 लाख एमाउन्ट तिरेपछि हामीले अमेरिका पठाउँछौँ भनेर उहाँले त्यसरी एउटा प्रपोजल बनाउनु भएको थियो। अनि पछि हामी चाहिँ के थाहा भयो भने जस्तो यो चाहिँ फेरि पछि एउटा रामकुमार रेग्मी भन्ने एउटा पीडित हुनुहुन्थ्यो, उहाँले जब केस हाल्नुभयो त्यसपछि धेरै खैला भयो सर। यो जस्तो काम गर्दै गयो, जस्तो हाम्रो प्रक्रिया अगाडि चाल्दै गयो ठ्याक्कै न्युज आइहाल्छ, हाम्रो जस्तो कामहरू गर्दै हुन्छ भन्छ फेरि न्युज आइहाल्यो। जस्तो कि उहाँ रामकुमार रेग्मी सरसँग पनि मेरो हिजो भेटघाट भएको थियो, उहाँ पनि एकदम पीडित मान्छे। अनि उहाँले पनि केस हिजो ठ्याक्कै हिजोको एकै वर्ष अगाडि नै उहाँले केस हाल्नुभएको छ, जेठको 18 गते दर्ता गरेर हामीले पनि फोटो खिच्यो जेठको 18 गते, ठ्याक्कै असारको 2 गतेतिर तपाईँ यो न्युज आइदियो। यो न्युज आएपछि मैले आङटावा शेर्पालाई के भन्यो भने तपाईँको यो चाहिँ लिगली रूपमा होइन छ, इलिगली रूपमा रहेछ, अब भोलि तपाईँ हामीले समस्या पर्छ इलिगली रूपमा हामी जाँदैन भनेपछि उहाँले कहाँ हुनु त्यस्तो होइन, यो भनेको त हिजो रामबहादुर थापा बादल प्रकरण पर्ने, हाम्रो त यो बालकृष्ण खान गृहमन्त्री भइसकेपछि हो, हाम्रो त उनीहरूको छुट्टै हो, उनीहरूको भनेको त पहिल्यै यो 800 कति 75 जना कति ग्रुपमा हो, तिमीहरूको भनेको त 429 जना ग्रुपभित्र हो भने हामीलाई। अनि त्यति भनिसकेपछि हामीले नै होला भने त्यसपछि हामी भदौ 1 गते उहाँले फोन गर्नुभयो, ल 24 लाख पैसा रेडी पार अबको 8-10 दिनमा तिमीहरूको कार्ड हुन्छ, कार्ड पाइसकेपछि अब त्यो तिमीहरूको ट्राभल डकुमेन्ट गरेर तिमीहरू दसैँ अगाडि नै अथवा तिहार दसैँ तिहारको बिचमा तिमीहरू उठ्छ भन्यो। त्यसपछि ल भने हामीले पैसा त जम्मा गरेन, जस्तो न्युज आइरहेको थियो, जस्तो हामीले उयो रामकुमार रेग्मी सरहरूसँग नजिक मान्छेसँग हामी कन्ट्याक्ट भइरहेको थियो, जस्तो के हो तपाईँको के भइरहेछ, हाम्रो त यस्तो भइरहेछ भने हामी बिचमा त दुःखहरू संवाद कुराहरू भइरहेको थियो। अनि उहाँले पनि हुँदैन कुनै पनि हालतमा पैसा नदिनु, तपाईँहरू जति फसिसक्नुभयो अब दिनु भनेको तपाईँहरू झन् तपाईँहरू चाहिँ धेरै ठगिनुबाट ठग्दै हुनुहुन्छ, तपाईँले पैसा नदिनु भने चाहिँ हामीले चाहिँ ल पैसा जम्मा पारेर ल छिटो कुन बेला कार्ड निकाल्छ भने। अनि मेरो प्लान चाहिँ के थियो भने कार्ड बनाइसकेपछि म ठ्याक्कै पुलिससँग चाहिँ कन्ट्याक्ट गरेर अब अथवा यो निकायमा गएर तपाईँ जस्तो आज त्यहाँ कार्ड दिनेछ तपाईँहरूले जानु भनेर मैले सुरक्षित रूपमा लाने मेरो सोच थियो। जस्तो नेपाल सरकार मार्फत हो भने त लुकीछिपी कुनै काम गर्नै परेन सर होइन, काम गर्नै परेन। जस्तो फटाइ रूपमा हो भने त यिनीहरूको त तपाईँ गोप्य रूपमा तपाईँ एउटा रुमभित्र दिने कुरा हो। त्यति मैले त्यसरी एउटा प्लान बनाएको थियो। हुँदा हुँदै तपाईँको त्यो छाताछुल्लो भइदियो। त्यसपछि हामी चाहिँ नजाने पक्षमा भयो। हामी नजाने पक्षमा भइसकेपछि उसले चाहिँ ठिक छ ल हुँदा हुँदै तपाईँ दसैँ पनि आयो, तिहार पनि आयो, ल तिहार पछाडि ल कन्फर्म हुन्छ भन्यो। तिहार पछि फेरि चुनाव आयो, चुनाव पछि झन् हुने सम्भवै भएन, बालकृष्ण खान चुनाव पनि हारेर त्यसपछि अब काम हुँदैन भने हामी त्यो 100% हामी ढुक्कमा भयो चाहिँ अब पैसा फिर्ता लियो भने हामी। अनि हामीले असोज कार्तिकदेखि पैसा माग्दा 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 अनि हामी त्यो पैसा लिने क्रममा वैदेशिक रोजगार विभाग गयो, विभागमा तपाईँको केस दर्ता भयो। केस दर्ता भइसकेपछि दर्ता हुने क्रममा प्रक्रियामा जाने क्रममा चाहिँ हामीले चाहिँ वैदेशिक रोजगार सम्बन्धी तिमीहरूको कुनै पनि कागजात तिमीमा खुलेन।
तिमीहरूले चाहिँ पैसा चाहिँ चेक मार्फत दिएको छ, तिमीहरूको न यो लेनदेन हो, न सरसापट हो, न कुन व्यापार बिजनेस हो, वैदेशिक रोजगार सम्बन्धी नै पैसा हालेको हुनुपर्छ, त्यो नभएसम्म तिमीहरूको यो प्रक्रिया चाल्दैन भनेपछि हामीलाई तपाईँ त्यो डकुमेन्ट पनि फेरि उनीहरूको त्यो वैदेशिक रोजगारमा विभागमा पनि आफ्नो यो प्रक्रिया अनुसार त्यो दर्ता भइसकेको उनीहरूको मुजुल्का जस्तो उठाएर त्यहाँ त्यो फेरि त्यो फाइल पनि हामी रिटर्न ल्यायो। रिटर्न आएपछि फेरि हामी गयो टेकु परिसरमा गयो। टेकु परिसरमा गएपछि टेकु परिसरमा खासै वास्ता गरेको भएन क्या। जस्तो हामी त्यतिखेर चाहिँ अब के भनेको थियो भने भुटानी शरणार्थी भनेको थिएन हामीले, किनकि हाम्रो चाहिँ फेरि उता आङटावा शेर्पाले पनि के धम्किरहेको थियो भने अब तिमीहरू भुटानी शरणार्थी प्रकरणमा भन्यो भने हामीलाई भन्दा पहिला तिमीहरू चाहिँ कारवाही हुन्छ भन्यो। हामी पनि डरायो त्यसरी होइन, भोलि नेपालको कानुन त यो जान्नु भन्छ के हो के हो, हामी त फेरि हिजो त प्रपोजलमा पारेको हो। त्यसपछि हामीले अलिक ब्याक साइड भएर हामीले चाहिँ अब अमेरिका लाने भनेर हामी त्यसो भयो। तर त्यहाँ पनि खासै त्यस्तो वास्ता गरेन। दुई चारचोटि त्यहाँको इन्सपेक्टर साहबले फोन गर्नुभयो, उहाँले चाहिँ ल म आउँछु भन्नुभयो, म 3-4 दिनमा आउँछु भने कहिले आउँछ भने ल एक हप्ताभित्र आउनु भन्यो। त्यहाँ एक हप्ताभित्र उहाँ आउनु पनि भएन। त्यसपछि हामीले एउटा वर्णन खबर पत्रिका हामी त्यहाँ कहाँ उ गएको थियौँ, त्यो कहाँ रे, त्यो कहाँ छ, त्यो दुम्बराको छेउमा रहेछ।
हामी दुम्बराई।
त्यहाँ गएपछि त्यहाँको एउटा उहाँले भन्नुभयो ल ठिक छ तपाईँहरूको पैसा उठ्छ, कुनै टेन्सन छैन, अब हामी न्युज निकाल्छौँ, न्युज निकाल्नु बापत तपाईँहरूले 60,000 पैसा चार्ज लाग्छ भन्यो। अनि त्यसपछि मैले के भने यो त एउटा ठग्ने माध्यम मात्र, मैले साथीहरू यो एउटा ठग्ने माध्यम हो, जस्तो पीडित पक्षबाट जाहेरी हाल्ने साथ त न्युज त त्यतिकै आइहाल्छ नि, पुलिसले समायो भने न्युज आइहाल्छ नि, यो चाहिँ एउटा ठग्ने माध्यम हो, यो पैसा दिनुहुन्न भनेर मैले साथीले दियो भने चाहिँ हामी त्यो पैसा पनि दिएनौँ। उहाँको त्यो एउटा वकिल हायर छ, वकिलले एउटा जाहेरी लेखिदिएको बापत त्यो जाहेरी चाहिँ हामीले बाहिर फालेर लेख्ने भने त्यो 500 हजारमा लेख्ने जाहेरीको तपाईँको 15,000 ठगिदियो सर, हामीलाई 15,000 ठगिदियो। त्यहाँ पनि हामी त जस्तो नि हामी त दुनो पैसी बनायो क्या, दुनो पैसी बनाइसकेपछि हामी त जहाँ स्टेप बाई स्टेप ठग्ने भयो क्या तपाईँको। अनि त्यति भइसकेपछि त अचम्म लाग्यो क्या, यो जस्तो नेपाल त कहाँ छ जस्तो लाग्यो क्या। हेर्नुहोस् त आज पो हामी यति खुल्ला छ, अब अहिले कुरा गरिरहेछौँ, जस्तो अहिले निकायमा जाउँदा हेर्नु त काठमाडौँ परिसरमा जाउँ ठगेको मान्छे मात्रै हुन्छ, वैदेशिकमा जाउँ त्यहाँ पनि ठगेको मान्छे, जहाँ पनि ठगिएको लुटेको मात्रै छ। यो राज्य नै कहाँ छ जस्तो लाग्छ क्या त्यतिखेर, एकदम दुःख लाग्छ त्यतिखेर, दुःख लाग्यो। सर त्यति हुँदा हुँदा त्यहाँ प्रक्रिया अगाडि चाल्ने क्रममा चाहिँ अनि उहाँले एउटा फोन गर्नुभयो। फोन गरिसकेपछि ल दिन्छु भनेर हामीले त्यसरी 5.5 लाख चाहिँ उसकै कुमारी ब्याङ्कको चेक मार्फत दियो। हामी 9 जना ग्रुप थियो, 9 जना ग्रुपमा त्यो उहाँले दिएको चाहिँ 79 माघको 2 गते, माघको 3 गते 3 गते उहाँले चेक काटेर हामीले 8 जना नाममा 6 जनाको नाममा, 7 जना नाममा 5.5 5 अनि एकजनाको नाममा चाहिँ 50,000को चेक काटेर हामीले पैसा लियो।
कहिले?
त्यसपछि यो आङटावा शेर्पासँग कुनै संवाद पनि भएको छैन। र त्यतिखेर कुरा पनि भयो कि यो आङटावा चाहिँ एउटा के भनौँ, यसलाई चाहिँ अब एजेन्टै भनौँ सर होइन, यो यसको त्यस्तो हाई लेभलसम्म थिएन। यसको चाहिँ आङटावाभन्दा एक स्टेप एउटा मिलन भन्ने, एउटा मिलन गौतम भन्ने एउटा मान्छे छ। आङटावाले पैसा जम्मा गरेर मिलन गौतमलाई पैसा दिने हो, मिलन गौतमले पैसा दिएर केशव दुलालले दिने यिनीहरूलाई पैसा। अनि तपाईँ यसरी तपाईँको यिनीहरूको सेटिङ छ। आङटावाको एकैचोटि तपाईँको त्यो केशव दुलाल र सन्देश शर्मासँग कुनै कनेक्सनै छैन, मात्रै मिलनसँग कनेक्सन हो। अनि फेरि आङटावाले चाहिँ यता मिलनलाई पैसा दिएपछि 2.5 3 करोड बराबर 3 करोड 2 लाखको उसले चेक काटेको छ, 3टा चेक काटेको छ, 3 करोड उसले पैसा दिएको रिसिप्ट उसले लिएको छ। हामीले भने कि भोलि कानुनी प्रक्रियामा जाँदाखेरि तपाईँले त्यो पैसा कहाँबाट दियो भनेपछि त एउटा पैसा दिएको लेनदेन भयो भने एउटा रिसिप्ट चाहियो नि सर होइन, चाहियो भनेपछि उहाँले चाहिँ हामीले भनेको भनाइअनुसार नै उसलाई एउटा सानो लिखित गर्नुभएको छ अनि चेक दिनुभएको छ। अनि त्यो उसले हामीले चेक बाउन्स पनि गर है, भोलि तिमी चाहिँ माथि टाउको गुम्यो भने तिमी बटार्ने तिम्रो खुट्टा जस्तो टाउको मात्रै माथि गुम्यो भने तिमी तल लड्ने चाहिँ तिम्रो खुट्टा हो फेरि भनेपछि उसले चेक बाउन्स पनि गर्यो। उसले चेक बाउन्स गरेपछि फेरि उनीहरू त साथी हो फेरि धेरै तपाईँको धेरै उनीहरूको त खेल भनेको त अरबको खेल रहेछ सर। यसमा त के रहेछ भने उनीहरूको मलाई पछि यो केशव दुलाल भन्दा नि विक्रम चौधरी जो अहिले कार थुनामा छ, उहाँले के भन्नुहुन्थ्यो खास चाहिँ लाने चाहिँ 24 लाखमा रहेछ। 24 लाखमा हामीले आङटावा शेर्पाले हामीले 40 लाखमा दियो, हामीसँग त्यो 16 लाख त्यतिकै कमिसन भइहाल्यो। अनि प्लस तपाईँको 2 लाख 24 लाखमा उसले 10% पैसा आउनेछ फेरि 10% कमिसन छ, 10% आउँदा उसले त एकजना बराबर लगभग 18 लाख उसले कमिसन खाएको छ।
तपाईँ दाफुरी पनि दोलखाकै हुनुहुन्छ होइन?
हजुर।
तपाईँको अनुमानमा दोलखा रामेछापका कति मान्छे यसरी तपाईँहरू जस्तो ठगिएको होला?
लगभग तपाईँको 80-85को हाराहारीमा हुनुहुन्छ।
चिनेकै छिन् सबै, किन कोही पनि बाहिर आउँदैन?
हजुर। सबै तपाईँको आफन्त नजिक भएर अब आफन्तसँग किन त्यस्तो दुश्मन हुनु भनेर उहाँहरूको बनाइ।
भनेपछि त्यो सिङ्गो जिल्लाबाट बाहिर आउने भने तपाईँहरू मात्रै।
हजुर।
हजुर, हामी 8जना छौँ। अरू बाँकीहरूले तपाईँको फोनमा र फकायो होला, रुयो होला, करायो होला होइन, त्यसरी नै तपाईँको भन्छ लालिपप देखाएर नै अरूले चाहिँ फकायो। तर हामी चाहिँ त्यो लालिपपमा फस्यौँ। हामीले चाहिँ कानुनी रूपमा नै तपाईँको हामी चाहिँ लडेर भने लिन्छौँ भनेर हामी त्यसरी गर्दाखेरि हाम्रो चाहिँ तपाईँको
तपाईँहरूको 6 लाखमा 5.5 लाख उठिसकेको अवस्था छ, 50,000 छ बाँकी।
50,000 बाँकी छ
त्यो पैसाका लागि भन्दा पनि तपाईँहरू न्यायका लागि लाग्नुभएको।
न्यायको लागि। यदि तपाईँको म त के भन्छु भने सर होइन, उसले यदि तपाईँको नेपाल सरकारको नियमअनुसार लिगली रूपमा कुनै काम गरेको छैन, उसले सम्मान गर्नुपर्छ, ठिक छ, काम गर्न सक्ने छुट्टै कुरा, तर कुनै कानुनभन्दा बाहिर गएर काम गर्छ उसलाई चाहिँ तपाईँको 50,000 के 50 रुपियाँ नै भएन, उसलाई चाहिँ तपाईँको कानुनअनुसार चाहिँ उसलाई कारवाही हुनुपर्छ भन्ने मात्र सर। अनि त्यसपछि हामी सर टिको, अनि त्यसपछि सर हिजो अस्ति भर्खरै अनि जब यस्तै हुने क्रममा जस्तो आङटावा पनि पक्राउ परिसकेपछि हामी 9 गते दिन, यही तपाईँ जेठको 9 गते दिन टेको परिसरमा गयो। टेको परिसरमा जाँदाखेरि हाम्रो केस हामीले जाहेरी लेखेर ल्यायो, तर भन्दा पनि केस दर्ता गरेन। केस पनि तपाईँको 16 नम्बरमा घरमा राख्यो। अनि हामीलाई फोन गर्छ भन्नुभएको थियो त्यहाँको डिएसपी अथवा एसपी के हो हामी चिन्दैनौँ। अनि कुनै फोन पनि भएन। यो तपाईँको जस्तै हामीले जाहेरी हालेर जस्तो अहिले चाहिँ हरेक न्युज नै तपाईँको भुटानी शरणार्थी प्रकरणमा छ, हामीले जाहेरी हालेको छ, त्यो जाहेरी अनुसार हाम्रो चाहिँ तपाईँको किन भनेर किन के हुँदैछ भनेर हामीले खोज्न जाने कुरो पनि भएन। प्रशासनले जस्तो तपाईँहरूले फोन गर्छ भने फोन नगर्नुको अर्थ के हो भने यो आङटावा शेर्पालाई चाहिँ एउटा उन्मुक्ति दिने एउटा माध्यम जस्तो लाग्छ। त्यसमा चाहिँ पनि दुःखी छ।